अब सुन्नुहोस् पुरा समाचार। मोक्षदा एकादशीका अवसरमा राजधानीमा शनिबार भजन कीर्तन र गीता रथ यात्रा गरिएको छ। नीलकण्ठ गोसाईकुण्ड धाम अध्यात्म सेवा समाज र।
यस्ता जावरे दिमान के सुन्नु समाचार पनि। यस्ता जावा पत्रिका नि के पढ्नु हो?
होइन, तिमीलाई चाहिँ के चाहियो त?
चट्ट लाएर यत्रो टिभीमा सोफामा बसेर यसो चिच्ने भएले चिची चिची हेर्न पाएको।
खानालाई थाल छैन, हग्नलाई कोपरा। साँच्चै तँ चाहिँ त्यो हरिरा राम्रोसँग नहिँड्नु नि, एकदम बिग्रेका छन् तिनीहरू।
लिन छिटो।
ओइ हेर केटा हो, मसँग पैसा कमाउने दामी आइडिया छ, गर्ने हो?
हो, के हो भन्न त?
हेर केटा हो, चिट्ठा खेलाउने फर्स्टलाई एलइडी, फेरि अहिले एलइडीको जमाना छ, त्यसले कति पर्ला? त्यही 15-20 हजार। अनि हामी कति 500वटा टिकट बेच्ने, अनि 30,000 त ठाउँको ठाउँ फाइदा। हेर है कस्तो छ कुरा।
10,000, 10,000, 10,000।
एक हप्तामा 10,000 फाइदा।
ल केटा हो, आजैबाट काम सुरु गरिहालौँ।
दिदी, सधैँ भाइ भाइ भन्नुहुन्थ्यो नि, एउटा चिठा किनिदिनुहोस् त।
ए किन्दिनँ भाइ म, चिटा सिटा पर्ने किन किन्नु?
किनिदिनु किनिदिनु।
ए व्यापार सापार छैन, किन्दिनँ के भाइ, जाऊ तिमी जाऊ, किन्दिनँ म,
नकिन्ने?
नकिन्ने।
एउटा टिकट लिइदिनु न। होइन दिदी, एउटा लिनु न। अघि पनि एकजना दिदीले लिनुभयो, तपाईँले पनि लिनुहुन्छ।
कामै छैन के काम?
होइन लिनु न दिदी।
होइन होइन भाइ भयो।
ल ए बाजे, एउटा चिठा किन्नु पर्यो।
के को चिट्ठा?
एलइडी पर्छ।
एलइडी पर्छ?
पर्छ।
पर्छ कि पर्दैन त मलाई पो थाहा हुन्छ। लो एकछिन है, म हेर्छु आजको ग्रह दशा। चैत्र फाल्गुन माघ हो, माघ शुक्ल पक्षको 17 गते सोमबार भनेपछि उल्काको दशा। मेरो हातमा चिट्ठा पर्ने रहेनछ, बरु कसलाई पर्छ भनेर म हेरिदिन्छु। खै हात दिनुहोस्।
दिदी, एउटा चिट्ठा ल्याइदिनु पर्यो।
के को चिटा हो यो?
तपाईँले यो चिट्ठा काट्नुभयो भने तपाईँलाई एलइडी टिभी पर्छ।
ए जे पाइदिए। अँ लिन्न म।
तपाईँलाई तपाईँको बुढाको कसम, एउटा टिकट लिइदिनु न, तपाईँलाई एलइडी टिभी पर्छ।
मेरो बुढा छ र? अरे साह्रै गऱ्यो भाइले पनि। ल ल काटिदियो त्यो एउटा, ल ल काटिदियो।
हुन्छ। यो मुलाको कुरा सुनेर पनि खुबै 400-500वटा टिकट बिक्री हुन्छ जस्तो लाग्छ।
जम्मा 50वटा टिकट बिक्री भएको छ। खाजा, रिचार्ज, टिकटको पैसा गरेर त जम्मा 1650 रुपियाँ हातमा।
ल अब कहाँबाट ल्याउने एलइडी? भन्न, अब कहाँबाट ल्याउने एलइडी?
कस्तो टेन्सन भयो यार। नमस्ते आन्टी।
नमस्ते बाबुहरूको के छ हालखबर?
ठिकै छ आन्टी, ठिकै छ,
बाबु यो जन्तर लाउँदा लाउँदा घाँटी नै अप्ठ्यारो जस्तो भयो, माथि लगेर राख, मेरो अर्को पोते चाहिँ पोते सुन्न भएको पोते लिएर आइदिए है। अनि बाबुहरू आजकल के गर्दैछौ?
खासै केही छैन आन्टी।
यत्तिकै काम चला।
हजुर।
ए आमा, ए बुढी, मेरो कट्टु कता राखेको भने यहाँ पनि छैन, त्यहाँ पनि छैन। हे।
बाबुहरू बस्दै गर, म भित्र जान्छु है।
ओइ प्रब्लम सल्भ।
प्रब्लम सल्भ कसरी?
मसँग एउटा आइडिया छ फेरि,
के आइडिया?
त्यसको लागि यसले हल्का कम्प्रोमाइज गर्नुपर्छ।
के कम्प्रोमाइज?
तेरो आमाको जन्तर।
त बढ्ता नबोल है, मेरो आमाको जन्तरमाथि पो आँखा पगार्दो रहेछ। यिनीहरूको सङ्गत नगर भन्दै थिइन् आमाले, हो रहेछ।
हो क्या हो?
हुन्छ, नबोलै त पनि धेरै।
ल के हुन्छ र, राखेको ठाउँबाट उडाइदियो, त्यो पनि कसले थाहा पाउँछ र?
नै यार,
ल ए मिलान यार, त्यो गर्न सक्यो, मिलान यार है, क्या ज्ञानी छ, मिलाइहाल्छ नि।
मिलाएर के
ए बुढी, मलाई यो टिभी किन्न साह्रै हेर्न खर्च हो।
किन्न त किन्ने, 15-20 हजार पर्छ बुढा, कहाँबाट ल्याउनु त्यत्रो पैसा?
तोर बेसी लगाइदिनु पर्ने 15,000 पैसा बाँकी छ नि त।
अँ, भोलि माग्न आयो भने नि फेरि।
एउटा जन्तर बेचिदिउँला नि त।
जन्तर?
केही हुँदैन, लिन आउने बेलासम्म हाम्रो पैसा जम्मा गरिहाल्छौँ नि।
यसको आमाको जन्तर बेचेर पनि एलइडी किन्यो यार।
भोलिको चिट्ठा कार्यक्रम मजाले सकाइन्छ।
आमाले थाहा पाइन् भने त मेरो छाला काट्छिन्।
कसरी थाहा पाउँछिन्? त भन्दैनस्, हामी भन्दैनौँ।
त्यही त। ल ल अहिले जाउँ, भोलि भेटौँला त्यहाँ है।
हुन्छ नि त।
ल
फेरि किन गरेछ यसले? हेलो भनारी, के भयो? के रे टिभी हरायो रे? ल ल म आइहालेँ। साला एउटा टिभी पनि जता लिएर आउनु सक्दिनस्? आमाको जन्तर बेचेर किनेको टिभी मार्छ अब आमा।
ओइ त्यसलाई घर पुऱ्याइदिउँ।
चुप। ल दिदी, मलाई पनि टिभी आएको, तपाईँलाई पनि टिभी चाहिएको, ठ्याक्कै मिलेको नि।
ल सालो, टिभी आइहाल्यो, टिभी फिट गरिदेऊ।
ल भाइ, गनेर राख पैसा।
दिदीले दिएको पैसा नि गनिराख्छु म, शङ्का गर्नु। ल म पनि निस्किन्छु अब।
हुन्छ नि त सालो, बिस्तारै जाऊ है त।
ल पछि भेटौँ त।
गइहाल्छस्?
हस्, म जानु हतार छ।
म बेलुका अफिसबाट आएर मजाले समाचार हेर्छु।
नमस्ते आन्टी।
नमस्ते।
टिभी?
के टिभी नि, बाउले खन खन 15,000 तिरेर किनेको। ल मेरो भित्र काम छ, हिँडेँ म।
ओइ मलाई एउटा आइडिया आयो।
चुप लाग, तेरो खाते आइडिया
पहिला आइडिया त सुन।
पर्दैन, चुप
सुन न, सुनौ तेरो आइडिया के हो?
चुप लाग साले। एउटा टिभी जता लिएर आउनु सक्दैनस्, अझ उसकै ठुलो कुरा छ।
अनि यत्तिकै बस्ने त, चिट्ठा किन्नेले मार्दैन त।
भन्न त भन् तेरो आइडिया।
यो टिभी लाने साला, पहिला आइडिया त सुन। हेत्तेरी, पहिले सुरु कुरा त बुझ्न। त्यो चिट्ठामा नाम हाम्रै साथीको नाम लेख्ने, अनि यसले खोल्या जस्तो गर्छ, गरिसकेपछि चट्ट निकाल्छ, हाम्रै मान्छेलाई टिभी पर्छ।
भइहाल्छ।
तेरो टिभी तेरै घरमा हेर। अनि के चाहियो?
केही गडबड त हुँदैन नि?
ए हुँदैन हुँदैन, के गडबड हुन्छ, केही हुँदैन।
नमस्ते, तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ। अब हाम्रो मित्र हरिले चिट्ठा निकाल्दैछ, जसको नाम पर्छ उसले पाउँछ एलइडी टिभी। ओइ निकाल न, कति खेलाएको निकाल छिटो।
घरको टिभी। बाउले मलाई मार्छ, आमाले मलाई मार्छ, काट्छ मलाई। टिभी भित्ताले।
साला कुकुर, एक टिभी खोइ।
यहाँको टिभी नलैजाऊ भनेर तैँले नै हुन्छ मेरो बुवाले के गर्नुहुन्न भनेको होइन?
आयो।
के भयो?
अचम्म पर न, टाउको चिलो अब।
हजुर, त्यही त हिजो।
ल अब आफै आफै मिस्टेक गर्छ, आफै जान्छ फेरि। ल।
गर्ने हो।
ए मेरो अहिलेको हो, के हो भन्न, हो के हो भन्न त।
हेर केटा हो, अहिले सरी चिट्ठा ल के
चिट्ठा खेलाउनु।
हेर केटा हो, चिट्ठा खेलाउने।
स्ट्रङ, अलि स्ट्रङ भोइस, अलि
हेर केटा हो,